आगामी पुसको 26 गते शुक्रबारबाट प्रदर्शन गर्ने तयारी गरेको चलचित्र कारसाङको ट्रेलर आउने भएको छ है। चलचित्रको ट्रेलर कहिले आउँदैछ, कुन चाहिँ युट्युब च्यानलमा आउँदैछ, कतिको धमाका मचाउँदैछ त्यो ट्रेलरले, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। र कारसाङको अरू नयाँ नयाँ अपडेटहरू के के छ त यसको बारेमा पनि विस्तृत रूपमा चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। याम शेर्पाको निर्देशन रहेको चलचित्र कारसाङमा दयाहाङ राई, जितु नेपाल, सिर्जना निङ्लेखु, दिया मास्के, बुद्धि तामाङ, उषा रजक, दिव्य देव लगायतका थुप्रै कलाकारहरूको धमाकेदार अभिनय रहेको छ। आर्थिक अवस्था कमजोर भएको क्यारेक्टरमा आफू कारसाङमा रहेको दयाहाङ राईले बताएका छन्। भनेपछि तपाईहरुले टिजर हेरेर पनि बुझ्न सक्नुहुन्छ कि चलचित्रभित्र दयाहाङ राईको आर्थिक अवस्था कति कमजोर हुन्छ भनेर। त्यसै गरी जितु नेपाल अनि दिया मास्केलाई पनि हामीले धमाकेदार तरिकाले उनको अभिनयमा प्रस्तुत भएको देख्न सकिन्छ। उनीहरूको पनि सन्तान नभएर निकै नै ठुलो पीडा खेप्नु परेको देखिएको छ। र समग्रमा भन्नुपर्दाखेरि दयाहाङ राई यो चलचित्रमा एकदमै नौलो भूमिकामा देखिने भएका छन्। एकदमै इमान्दार अनि सोझो झाँक्री, यानि उनको झाँक्री भएको अभिनय यो पहिलो नै होला है। योभन्दा अगाडिका कुनै पनि फिल्ममा उनले झाँक्रीको रोल भने गरेका थिएनन्, पहिलो पटक झाँक्रीको रोल गर्दैछन्। र जितु नेपालले पनि एकदमै फरक खालको अभिनय गरेका छन् चलचित्रभित्र। भनेपछि कारसाङमा चाहिँ दयाहाङ राई अनि जितु नेपालको एकदमै फरक फरक अभिनय हामीले देख्न पाइनेछ। त्यसमाथि पनि कथा पनि एकदमै नौलो खालको छ। यार्सा फिल्म्स र पुरुषोत्तम प्रधान फिल्म्सको प्रस्तुतिमा निर्माण भएको सिनेमाका निर्माता तथा छायाकार पुरुषोत्तम प्रधान हुन्, सहनिर्माता गोविन्द बहरा हुन्, कार्यकारी निर्माताको रूपमा आङ छिरिङ शेर्पाले काम गरेका छन्। हुन त मान्छेहरूले झाँक्रीको नाम सुन्ने बित्तिकै यो अन्धविश्वास हो, यसमा विश्वास गर्न हुँदैन, हामीले चाहिँ झाँक्रीको कुरा सुनेर आफ्नो समय बर्बाद गर्न हुँदैन भनेर यस्ता यस्तै कुराहरू पनि धेरै हल्ला चल्छ हाम्रो समाजमा आजकल होइन। तर एउटा कुरा के हो भन्दा कहीँ न कतै, कतै न कतै यो झाँक्री विद्यामा पनि सत्यता छ है। त्यत्तिकै त यो आएन, कसरी आयो त, आखिर सत्यता नभएको भए यो कसरी आयो त भनेर यो चाहिँ एउटा प्रश्न चिन्ह खडा हुन्छ। सायद त्यसै विषयलाई लिएर यो चलचित्र बनाइएको हो जस्तो लागेको छ मलाई। र विशेष गरी अहिले चर्चा के को छ भन्दा कारसाङको ट्रेलरको है। टिजर पनि हेरियो, गीत पनि हेरियो होइन। अब ट्रेलर कहिले आउला त, कहिले आउला त भनेर सबैजनाले प्रतीक्षा गरेर बसेका छन्। र चलचित्रको ट्रेलर चाहिँ आज नै सार्वजनिक हुँदैछ है। OSR digital मार्फत चलचित्र कारसाङको ट्रेलर आज 1 तारिककै दिनमा सार्वजनिक हुँदैछ, त्यो पनि 4 बजे। भनेपछि अब 4 बज्न पनि धेरै समय छैन। अब एकछिनपछि चलचित्र कारसाङको ट्रेलर हामीले युट्युबमा हेर्न पाउनेछौँ। त्यसपछि हामीलाई पनि प्रश्न हुनेछ, त्यसपछि हामीलाई पनि दुधका दुध पानीका पानी हुनेछ कि यो चलचित्रले कतिको धमाका मचाउन सक्ला, ब्लकबस्टर होला, हिट होला अथवा इतिहास रच्न सफल होला भनेर प्रतीक्षा छ अबको एकैछिनको। यदि तपाईँहरू पनि दयाहाङ राईको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र कारसाङको ट्रेलरको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।